नमस्कार, पोखरा न्युजमा स्वागत छ। समाचार सुरु गरौं। गण्डकी प्रदेशमा थप 90 जनामा कोरोना भाइरस संक्रमण पुष्टिको प्रसंगबाट। स्वास्थ्य निर्देशनालय गण्डकीले शुक्रबार कास्कीका 13 जना सहित गण्डकी प्रदेशमा थप 90 जनामा कोरोना भाइरस देखिएको जनाएको हो। निर्देशनालयका अनुसार कास्कीको पोखराको मेट्रो सिटी अस्पतालमा उपचारका लागि आएका पोखरा 9 का 32 वर्षीय पुरुष तथा एक 35 वर्षीय महिला, पोखरा 7 का 25 र 34 वर्षका दुई पुरुष, पोखरा 17 का 36 वर्षीय पुरुष, पोखरा 26 का 36 र 50 वर्षीय दुई महिला, 27 का 21 र 22 वर्षका दुई पुरुष, पोखरा 1 का 62 वर्षीय पुरुष र 10 की 62 वर्षीय महिला तथा पोखरा 30 का 49 वर्षीय पुरुष तथा रूपा 2 का 45 वर्षीय पुरुषमा कोरोना देखिएको छ। शुक्रबार पर्वत कुस्मामा 23 र 68 वर्षका दुई पुरुष तथा लमजुङ बेसी सहर स्थित सामुदायिक अस्पतालमा कार्यरत 23 वर्षीय स्वास्थ्यकर्मी महिला, बेसी सहरको 2 वर्षीय बालिका र 29 वर्षीय महिला तथा 23 र 51 वर्षका पुरुष, तनहुँको भानुमा कार्यरत 31 वर्षका दुईजना र 32 वर्षका 3 जना सशस्त्र प्रहरी सहित तनहुँको 14 जना, स्याङ्जा पुतली बजारका 40 र 51 वर्षीय पुरुष तथा नवलपुरका 46 जनामा कोरोना देखिएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 2820 पुगेको छ। कोरोना भाइरस कोभिड-19बाट आज थप 5 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार एक महिला र 4 जना महिलाको मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार 40 वर्षीय महिलाको कोरोनाबाट मृत्यु भएको छ। यस्तै महोत्तरीमा 65 वर्षीय, धनुषामा 45 वर्षीय, काठमाडौँमा 70 वर्षीय र नवलपरासीमा 55 वर्षीय पुरुषको मृत्यु भएको हो।
विश्वमा
यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 322 पुगेको छ। आज नेपालमा कोरोना भाइरसका कारण 1454 जना संक्रमित थपिएका छन्। 10,701 PCR परीक्षण भएकोमा 463 महिला र 991 जना पुरुषमा संक्रमण देखिएको हो। काठमाडौँमा 620, भक्तपुरमा 38 र ललितपुरमा 38 जनामा कोरोना संक्रमण देखिएको छ।
810, गण्डकी प्रदेशमा 762, प्रदेश 5मा 1102, कर्णाली प्रदेशमा 253, सुदूरपश्चिम प्रदेशमा 544 जना हुनुहुन्छ। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 937, प्रदेश 2मा 2145, बागमती प्रदेशमा 2501, गण्डकी प्रदेशमा 100, प्रदेश 5मा 678, कर्णाली प्रदेशमा 90 जना र सुदूरपश्चिम प्रदेशमा 183 जना गरी जम्मा 6634 जना हुनुहुन्छ। नेपालमा आजको PCR 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा सङ्क्रमितको सङ्ख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 6078 छ। प्रदेशअनुसार प्रदेश 1मा 995, प्रदेश 2मा 492, बागमती प्रदेशमा 461,
आज देशभरि सक्रिय संक्रमितको संख्या 14,925 जना पुगेको छ। संस्थागत आइसोलेसनमा प्रदेश नम्बर 1 मा 419, प्रदेश नम्बर 2 मा 401, बागमती प्रदेशमा 4810 र गण्डकी प्रदेशमा 762 जना संक्रमित रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 1102, कर्णाली प्रदेशमा 253 र सुदूरपश्चिम प्रदेशमा 544 गरी देशभरि 8291 संस्थागत आइसोलेसनमा रहेका छन्। यसैगरी होम आइसोलेसनमा प्रदेश नम्बर 1 मा 937, प्रदेश नम्बर 2 मा 2145, बागमती प्रदेशमा 2501 र गण्डकी प्रदेशमा 100 जना संक्रमित होम आइसोलेसनमा बसेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 678, कर्णाली प्रदेशमा 90 र सुदूरपश्चिम प्रदेशमा 183 गरी देशभरि 6634 संक्रमित होम आइसोलेसनमा रहेका छन्।
आज देशका विभिन्न अस्पतालमा आइसियुमा 170 जना र भेन्टिलेटरमा 25 जना संक्रमित उपचाररत रहेका छन्।
कठिन विधि समेत प्रयोगमा ल्याइएको थियो। देशभरका कार्यालयहरू, उद्योगहरू, यातायातका साधनका साथै।
आज 972 जना संक्रमित निको भएर घर फर्किएका छन्। आजसम्म प्रदेश नम्बर 1 मा 3324, प्रदेश नम्बर 2 मा 10,242, बागमती प्रदेशमा 6535 र गण्डकी प्रदेशमा 2143 जना डिस्चार्ज भएका छन्। यस्तै प्रदेश नम्बर 5 मा 6248, कर्णाली प्रदेशमा 2470 र सुदूरपश्चिम प्रदेशमा 5410 गरी देशभरि आजसम्म 36,672 जना संक्रमित निको भएर घर फर्किएका छन्। लामो समयदेखि बन्द सार्वजनिक यातायातको साधन भदौ 27 गते रातिदेखि सञ्चालनमा आउने भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीमा शुक्रबार सम्पन्न सीसीएमसीको बैठकले यस्तो निर्णय गरेको हो। जारी निषेधाज्ञा गरेको पछिल्लो निषेधाज्ञा भदौ 27 गते राति 12 बजेदेखि सकिँदैछ। जिल्लाभित्रको स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय गरिएको हो। निर्णय अनुसार सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुले अनिवार्य रूपमा मास्क र बसको ढोका प्रवेश गर्ने समयमा सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ। बसभित्र भौतिक दूरी कायम गरी बसको कुल सिट संख्याको 50% मात्र यात्रु राख्न पाइनेछ। सार्वजनिक यातायात साधन बिहिबार 6 बजेदेखि साँझ 8 बजेसम्म सञ्चालन गर्न पाइनेछ। काठमाडौँ उपत्यकाका सांसदहरूले सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर कोरोना नियन्त्रणका लागि भए गरेका कामको अनुगमन गर्न संसदीय समितिको गठनको माग गरेका छन्। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोनाका कारण उपत्यका लगायत देशभरिको जनजीवन प्रभावित बनेको भन्दै सांसदहरूले सभामुखलाई भेटेर छुट्टै संसदीय समिति गठनको माग गरेका हुन्। अहिलेको अवस्थामा संसदमा रहेका समितिहरूको छुट्टा छुट्टै बैठक बसेर आवश्यक निर्णयहरू भए पनि प्रभावकारी नदेखिएकोले छुट्टै समिति गठनका लागि माग गरिएको सांसद भीमसेन दास प्रधानले बताउनुभयो।
बस्ने होइन मन्त्रालय
संसदमा 16 समिति भए पनि भूमिका प्रभावकारी नभएकाले सभामुखको नेतृत्वमा सरकारलाई राय सुझाव दिने र अनुगमन गर्ने सबैको प्रतिनिधित्व हुने गरी संसदीय समिति बनाउनु पर्ने माग गरिएको उहाँले बताउनुभयो।
पनि काम गर्नलाई चाहिँ त्यो एउटा सभामुखको हैसियतले उहाँले गरिदिनु भयो भने यसको अलि सुनाइ हुन्छ। अब हामी आफ्नो ठाउँमा सांसद छौँ, अब सबभन्दा ठोकिन आउने के भने हामी कहाँ ठोकिन आउने, हस्पिटल भर्नु पाएन, औषधि पाएन, खान पाएन, होइन राहत पाएन भन्ने हिसाबमा अब राज्यले गर्ने काम त सांसदले गर्न सक्दैन। त्यसमा सांसद भूमिका के हो भन्ने विषयमा आज हामीले उहाँलाई एउटा संसदीय समिति बनाऊ, कोभिडलाई मात्रै होइन फोकस गर्ने, त्यसको विविध आयामी पक्ष छन्, त्यो सबै आयामी पक्षले चाहिँ हेरेर एउटा कमिटी सचिवालय सहितको चाहिने राखेर चाहिँ कमिटी बनाएर चाहिँ यसले राय
सांसद राजेन्द्र श्रेष्ठले कोरोना महामारी संकटको सामना गर्न सर्वपक्षीय संयन्त्रको आवश्यकता भए पनि सरकारले त्यतातिर ध्यान नदिएकाले संसदीय समितिको आवश्यकता देखिएको बताउनुभयो।
अनुगमनको काम र त्यो सँगसँगै भावी योजना, त्यसलाई चाहिँ मुकाबिला गर्ने योजना बनाउने गरी बनाऊ भन्ने कुरा राखेका थियौँ। त्यो कुरा सरकारको तर्फबाट चाहिँ व्यवस्थै गरियो, त्यसलाई चाहिँ स्वीकार गरिएन। त्यो स्वीकार नगरिएको सन्दर्भमा अब कमसेकम संसदबाट यस्तो कामका लागि चाहिँ अग्रसर हुनु पर्यो र सबै खालको चाहिँ समितिहरू जुन यस कामसँग सम्बन्धित छन्, जस्तो।
सभामुख सापकोटाले सकारात्मक प्रतिक्रिया दिएको सांसद राजेन्द्र श्रेष्ठले बताउनु भएको छ। ऐन नियममा टेकेर सबै दलहरूको सहमतिमा संसदीय समिति निर्माण गर्ने प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता सभामुख सापकोटाले गर्नुभएको उहाँले बताउनुभयो।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठकले आगामी चैत्र अन्तिम साता पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको छ। करिब 1.5 महिना स्थगित भएपछि आज बसेको बैठकले आगामी चैत्र 25 देखि 30 गतेसम्म पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। महाधिवेशनको तयारी सम्बन्धी कामलाई अगाडि बढाउन आगामी कार्तिक 15 देखि 17 सम्म केन्द्रीय कार्य समितिको बैठक बोलाइएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले पार्टीको कार्यकारी अध्यक्षको जिम्मेवारी पूर्ण रूपमा पुष्पकमल दाहाल प्रचण्डले सम्हाल्ने निर्णय पनि गरेको छ। यसअघि गत मङ्सिरमा प्रचण्डले कार्यकारी अध्यक्षको भूमिका निर्वाह गर्ने निर्णय भए पनि कार्यान्वयनमा समस्या आएकोले त्यसलाई आजको बैठक थप व्याख्या गरेको प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी समितिको निर्णयसँगै प्रचण्ड कार्यकारी अधिकार सहित पार्टी सञ्चालन र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली सरकार सञ्चालनमा केन्द्रित हुनुहुनेछ। प्रवक्ता श्रेष्ठले पार्टीको मार्गनिर्देशनमा सरकार सञ्चालन ओलीले गर्ने बताउनु भएको छ। सरकारको दैनिकी काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्व र राष्ट्रिय महत्वका निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष बैठकले निकालेको छ। सचिवालयको र दुई अध्यक्षको परामर्श तथा सहमतिमा निर्णय गर्नुपर्ने पनि उहाँले बताउनुभयो। सरकारले प्रस्तुत गर्ने विधेयकको सैद्धान्तिक पक्षका बारेमा पार्टीको कमिटीहरूमा छलफल गरेर अगाडि बढ्ने निष्कर्ष पनि बैठकले निकालेको छ। अध्यक्षद्वयले प्रस्तुत गर्नुभएको राजनैतिक प्रतिवेदनमाथि भएको छलफलमा नेताहरू झलनाथ खनाल र माधव कुमार नेपाल लगायत 13 जना सदस्यले आफ्नो धारणा राख्नु भएको थियो। बैठकमा आएका धारणा र लिखित रूपमा सदस्यहरूले पेश गरेका सुझावहरूलाई समेत प्रस्तावमा समावेश गरी पारित भएको उहाँले बताउनुभयो। संघीय संसद संसदीय सुनवाई समितिले बिहिबार प्रस्तावित राजदूतहरू राजकाजी खड्का, गोहेन्द्र राज भण्डारी र तापस अधिकारीको नाम सर्वसम्मतिले अनुमोदन गरेको छ। सरकारले खड्कालाई जर्मनी, राज भण्डारीलाई बेल्जियम सहित युरोपियन युनियन र अधिकारीलाई पाकिस्तानको राजदूतका लागि सिफारिस गरेको थियो।
डेभलपमेन्ट पार्टनरको
विशेष सुनवाईमा सांसदहरूले तीनवटै राजदूतमाथि परेको उजुरी र अन्य समसामयिक विषयमा पालै पालो प्रश्न गरेका छन्, जसको प्रस्ताव प्रस्तावित राजदूतहरूले दिएपछि समितिले उनीहरूको नाम सर्वसम्मतबाट अनुमोदन गरेको छ। सार्वजनिक सुनवाईका क्रममा सांसदहरूले राखेका प्रश्न र राजदूतहरूले दिएको जवाब यस्तो रहेको छ। पछिल्लो समय राजदूतहरूले आर्थिक मुद्दालाई उठाउने गरेको तर उपलब्धि नदेखिएको बताउनुभयो। बेल्जियम र युरोपियन युनियनका लागि सिफारिस हुनुभएका राज भण्डारीलाई जापानमा रहँदा आमा बुबाको नाममा लिएको खर्च अस्वाभाविक भएको र व्यक्तिगत आम्दानीको कर भुक्तानी नभएको उजुरी परेकोले स्पष्ट पार्न सांसद पाण्डेले आग्रह गर्नुभयो। सांसद शिवकुमार मण्डलले पनि निजामती कर्मचारी हुँदा नियम विपरीत तलब बुझेको, देशबाहिर रहँदा आमा बुबाका लागि औषधि उपचार खर्च लिएको तथा आयकर नतिरेको उजुरी परेको सम्बन्धमा प्रश्न गर्नुभयो।
कुनै पनि कार्यान्वयन पक्षमा मन्त्रालय वा सरकार चाहिँ त्यति गम्भीर हुँदैन भन्दाखेरि अब राजदूत पद मात्रै सुविधाको लागि पठाउने हो वा त्यो राजदूतले पठाएको प्रतिवेदनलाई नेपालले त्यसलाई एउटा सम्पत्तिको रूपमा, सम्पदाको रूपमा परिचालन गर्ने हो।
नेपालको डेभलपमेन्टका सन्दर्भमा अब जुन जुन कुराहरू उहाँले व्यापार घाटाको कुरा पनि भन्नुभयो होइन, जुन जुन कुराहरू हामी आयात गर्छौँ त्यो आयातसँग सम्बन्धित विषयहरूमा मेरो विचारमा उहाँलाई सुझाव चाहिँ के हो भने जुन वस्तुहरू हामी आयात गर्छौँ लगानी प्रवर्धन त्यही विषयमा गरेर नेपालमै उत्पादन गर्यो भने कमसेकम हाम्रो आयात गर्नुपर्ने स्थिति रहँदैन।
टेक्नोलोजीको आवश्यकता छ र जर्मन संसारकै टेक्नोलोजीमा प्रख्यात देश हो र तपाईलाई मेरो व्यक्तिगत शुभकामना र सुझाव पनि के छ भन्दाखेरि प्राथमिकरण गरेर प्रायोरिटीको आधारमा तपाईले जुन कुरा गर्नुभएको छ, लगानी भित्र्याउनका निमित्त केवल यो दस्तावेजमा लेख्ने कुरा मात्रै होइन,
ठुल्ठुला जमिन चाहिँ खाली जमिन छ। हाम्रो देशमा जमिन नभएको हुनाले लार्ज स्केलमा सोलर फार्मिङ गर्ने कठिनाइ छ। हामीले ट्याप गर्ने भनेको अहिलेको यही विद्युत नै हो। सबभन्दा धेरै यो इलेक्ट्रिक, खास गरी पानीबाट निकाल्ने विद्युत नै हाम्रो लागि फाइदा गर्छ, त्यसलाई हामीले प्रयोग गर्न सक्नु पर्यो। युरोपियन बजारमा चाहिँ, युरोपियन चाहिँ एयरपोर्टहरूमा चाहिँ नेपालका नेपाली प्लेन चाहिँ लान सकिरहेको छैन, त्यही नेपाली प्लेन। र उनीहरूलाई हामीले के भन्नु पर्यो भने तिमीहरूबाट खरिद गरेको प्लेन तिम्रो देशमा ल्यान्डिङ गर्न चाहिँ इन्सेक्युरिटीको कुरा गर्दछौ भने यसमा इन्सेक्युरिटी हो कि यो पोलिटिकल कुरा हो, व्यापारिक कुरा हो कि पोलिटिकल कुरा हो? त्यसको समाधान खोज्नको लागि चाहिँ जर्मनी एउटा महत्त्वपूर्ण, किनभने जर्मनी र फ्रान्स नै अहिलेका चाहिँ यो एयरबसका सबभन्दा ठुला पार्टनर हो। अरू पनि छन् तर मुख्य लगानीकर्ता यिनीहरू हुन् र यी सब चाहिँ त्यहाँ गभर्मेन्टले नै लगानी गर्छ। मैले चाहिँ यो इकोनोमिक कुरा मात्रै हो भन्ने मैले ठानेको छैन, यसको पोलिटिकल कुरा पनि हो। किन?
सांसद सुरेन्द्र पाण्डेले जर्मनीले सन् 2030 सम्ममा पेट्रोल र डिजेललाई विस्थापित गरी ग्रीन सिटीको विकास गर्ने अवधारणा अनुसार प्रविधिको विकास गरिरहेकोले त्यस्तै प्रविधि र कामलाई नेपाल भित्राउने भूमिका खेल्न आग्रह गर्नुभयो। यस्तै युरोपकै लानीमा निर्मित एयरबस नेपालमा सञ्चालन भए पनि सोही जहाज युरोप प्रवेश गर्न नपाउने राजनीतिक वा आर्थिक कारण के हो त्यसको पहिचान गरी त्यसलाई हटाउन जर्मनीसँग पहल गर्न पनि सुझाव दिनुभएको छ। सांसदहरूको प्रश्नको जवाब दिनुहुँदै खड्काले नेपालको एयरलाइन्सलाई कालो सूचीबाट हटाउन आइकाओको क्लियरेन्सको आधारमा दबाब दिन जर्मनीमा भूमिका खेल्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै प्रविधि भित्र्याउने र विद्यार्थीको छवि विकास र कामदारको हकहितको कुरामा अझ बढी प्रयास गर्ने समेत उहाँले बताउनुभयो। केही महिनासम्म कोठा पाउन मुस्किल पर्ने काठमाडौँमा अहिले भने कोठा भाडामा लगाउन मुस्किल देखिएको छ। कोठा गरी बस्न होस् वा व्यापार व्यवसाय गर्न सटर पाउनै मुस्किल हुने अहिले टुलेट कोठा फ्ल्याट खाली छ भन्ने सूचनाहरू जताततै देख्न पाइएको छ। कोरोना संक्रमणका कारण 4 महिना लामो लकडाउन र त्यसपछिको निषेधाज्ञाले उपत्यकाहरू घर खाली भएका छन्। कोरोनाले व्यापार व्यवसाय धराशायी बन्न थालेपछि सटरहरू खाली हुन थालेका छन् भने अध्ययनका लागि उपत्यका आएका विद्यार्थी एवं अन्य कामले यहाँ रहेका नागरिकहरू गाउँ फर्किएपछि अहिले कोठा र फ्ल्याटहरू खाली भएका हुन्। काठमाडौँमा भएकाहरू पनि कम भाडा भएको घरमा सर्ने क्रम पनि बढेको छ। यति मात्रै होइन, काठमाडौँको बसाई टुङ्ग्याएर गाउँ फर्कनेको संख्या पनि बढ्न थालेको छ। होटल, रेस्टुरेन्ट, होस्टेलदेखि अधिकांश व्यवसाय गर्ने व्यवसायीले व्यवसाय नै बन्द गरेर घर खाली गराएका छन्। कति कोठा खाली भए भन्ने आधिकारिक तथ्याङ्क नभए पनि अधिकांश घरमा कोठा खाली छन्। काठमाडौँमा अनमा नगरका एक घरधनी हरिप्रसाद पराजुली उपत्यकाभरि नै एकनासको समस्या रहेको बताउनुहुन्छ।
कोरोना नियन्त्रण भएर अनिखेर काठमाडौँ बाहिरका मानिसहरूको आवत जावत सहज भएपछि मात्रै यसको समस्या समाधान हुन्छ। तर त्यो हुन कहिले लाग्छ अब भन्न सकिने अवस्था रहेन। कहिले।
अहिले काठमाडौँका जुनसुकै स्थानमा पुगे पनि घर खाली रहेको सूचनाहरू टाँसेको देख्न सकिन्छ। पछिल्ला वर्षहरूमा फ्ल्याट नै भाडामा दिने प्रचलनले भाडामा बस्नेहरू पीडित बनिरहेका थिए। कहिले कोठा खोज्ने दलालको फन्दामा सर्वसाधारण पर्दै आएका थिए त कहिले घरबेटी नै अनावश्यक रूपमा भाडा असुल्दै आएका थिए। तर अहिले अवस्था फेरिएको छ। डेरावालाहरूले छानी छानी सस्तोमा कोठा लिन पाएका छन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले चोर बाटोबाट भूमिको कित्ताकाट गर्ने अवस्थालाई व्यवस्थित गर्न पछिल्लो निर्देशन जारी भएको स्पष्ट पारेको छ। मन्त्रालयले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव टेक नारायण पाण्डेले विभिन्न चोर बाटो, झगडियाको प्रक्रिया, अदालतको प्रक्रियाबाट कित्ताकाट गर्ने अवस्था भएकोले त्यसलाई व्यवस्थित गर्न खोजिएको स्पष्ट पार्नु भएको हो। विगतमा कानुनी रूपमा सबल नभएकाले कित्ताकाट रोकिएको र अहिले ऐन समेत आइसकेकाले व्यवस्थित गर्न खोजिएको बताउनुभयो।
उहाँले स्थानीय सरकार सञ्चालन ऐनले जग्गाको कित्ताकाट संरक्षण सम्बन्धी मूलभूत अधिकार स्थानीय तहमा दिएकाले त्यसलाई ख्याल गरी व्यवस्थापन गर्न खोजिएको बताउनु भएको छ।
मान्छेहरूको दैनिक व्यवहार चलाउन पनि कारोबार रोक्का हुँदा समस्या भयो भन्ने आम जनताको त्यो बुझाइ थियो, त्यो भोगाइ थियो। त्यो भएर त्यो जनचासोलाई सम्बोधन गर्नुपर्ने बाध्यता थियो। तसर्थ यो कित्ताकाट हो कि होइन भन्ने विषयमा कित्ताकाटलाई व्यवस्थित गर्न खोजेको हो।
स्थानीय तहमा आफ्नै मापदण्ड रहेको र उनीहरूले कृषि क्षेत्र तथा गैर कृषि क्षेत्रको मापदण्ड तोकेको हकमा सोही अनुसार हुने र नतोकेको हकमा भूमि सम्बन्धी नियमावलीले तोकेको न्यूनतम क्षेत्रफल भन्दा नघट्ने गरी व्यवस्थित गर्न खोजिएको सचिव पाण्डेले बताउनुभयो। उहाँले मनलाग्दी कित्ताकाट गर्नका लागि मन्त्रालयले निर्देशन नदिएको पनि स्पष्ट पार्नुभयो। निजामती कर्मचारी अस्पतालका स्वास्थ्यकर्मीहरू सरकारी कर्मचारी सरहको सेवा सुविधा उपलब्ध नभएको भन्दै आन्दोलित भएका छन्। सरकारद्वारा सञ्चालित सरकारकै निकायको रूपमा स्थापित अस्पतालका अधिकांश कर्मचारी करारमा रहेको र सेवा सुविधा पनि लामो समयदेखि न्यून रहेको भन्दै स्वास्थ्यकर्मी र कर्मचारीहरूले दैनिक विरोध प्रदर्शन गर्दै आएका छन्। निजामती कर्मचारी अस्पताल विकास समितिको अध्यक्ष बहालवाला मुख्य सचिव र सञ्चालकहरूमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव, अर्थ मन्त्रालयका सचिव, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सचिव रहने व्यवस्था रहेको छ। स्वास्थ्यकर्मीहरूले सरकारको उच्च पदस्थ व्यक्तिहरू सञ्चालक रहने अस्पतालका कर्मचारीहरूले सरकारी सेवा सुविधा नपाउने अवस्था रहनु न्यायोचित नभएको बताउँदै आएका छन्। खासमा अस्पतालभित्रको व्यथिति के हो भन्ने बारे निजामती कर्मचारी अस्पताल कर्मचारी संघमा सन्तोष धिमाललाई प्रश्न गरेका छन्।
हाम्रो जुन यो निजामती कर्मचारी अस्पताल आजभन्दा लगभग 12 वर्ष अगाडि 65 सालमा जो स्थापना भएर रन भइसके पछाडि सुरुमा चाहिँ यो विनयावलीको समस्याहरू टाइममा नबनेर सायद यो करारमा रिक्रुटमेन्ट गर्नुभयो होला, विज्ञापन खोल्नुभयो होला होइन, चाहिँ सुरुमा विज्ञापन खोल्नुभयो होला। त्यो भएको कारणले गर्दाखेरि कस्तो भने नियमावली नआएको अवस्थामा, विनयावली नआएको अवस्थामा चाहिँ अब एउटा सरकारी संस्थामा चाहिँ कुनै पनि पदपूर्ति गर्दाखेरि लोकसेवा आयोगको चाहिँ गरेर अलिक पारदर्शी ढङ्गले गरौँ होला भन्ने हिसाबले पनि सायद व्यवस्थापकले चाहिँ कन्ट्र्याक्टमा लियो होला भन्ठान्ने हाम्रो एउटा पाटो चाहिँ एउटा थियो होइन, जसमा अब त्योभन्दा 12 वर्षदेखि अहिलेसम्म त यो विनयावली बनाएर एउटा सरकारी संस्था, एउटा स्वायत्त संस्थालाई विनयावली बनाएर विनयावलीमा चाहिँ राखेर विनयावलीमा तोके अनुसार चाहिँ यो कर्मचारीहरूलाई कसरी पदपूर्ति गर्ने, कर्मचारी यहाँभित्र भएका कर्मचारीलाई कसरी सस्टेन गर्ने होइन, एउटा नीति बनाएर जानुपर्छ भन्ने एउटा खालको कुरा थियो। र त्यो विनयावली किन आएन त भन्ने कुरामा चाहिँ हामीले एउटा क्वेसन गरेका हौँ। हाम्रो माग एउटा त्यो हो।
पोखरा न्युजमा पालो आर्थिक समाचारको। शुक्रबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार बिहिबार तोलामा 96,800 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य शुक्रबार तोलामा 96,500 रुपियाँमा कारोबार भएको छ। यस्तै शुक्रबार तेजाबी सुन 96,000 रुपियाँमा कारोबार भएको थियो। यसैगरी शुक्रबार चाँदीको मूल्य पनि केही घटेको छ। बिहिबार तोलामा 1,325 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार घटेर 1,310 रुपियाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। भारतमा कोरोना भाइरसबाट दैनिकी संक्रमितहरूको संख्या अहिलेसम्मकै सबैभन्दा धेरै पुगेको छ। सरकारी अधिकारीहरूले दिएको जानकारी अनुसार भारतमा पछिल्लो 24 घण्टामा 96,551 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। सोही अवधिमा भारतमा कोरोनाकै कारण 1209 जनाको मृत्यु भएको पनि अधिकारीहरूले जानकारी दिएका हुन्। भारतमा अहिलेसम्म कुल 45 लाख भन्दा बढी संक्रमित भएको विवरण सार्वजनिक गरिएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले देशभरि कुल 45,62,415 जना कोरोना भाइरसबाट संक्रमित भएको जनाएको छ। कुल संक्रमित मध्ये 9,43,480 जना अझै पनि संक्रमित अवस्थामै रहेका छन् भने अरू 35,42,664 जना संक्रमण मुक्त भइसकेका छन्। भारतमा अहिलेसम्म कोरोना भाइरसकै कारण मृत्यु भएकाहरूको संख्या 76,271 पुगेको अधिकारीहरूले शुक्रबार जानकारी दिएका छन्। भारतका प्रदेशहरूमध्ये सबैभन्दा धेरै महाराष्ट्र प्रदेश प्रभावित भएको छ। महाराष्ट्र प्रदेशमा मात्रै अहिले पनि 2,53,100 मानिस कोरोना भाइरसबाट प्रभावित भएको सक्रिय संक्रमित रहेका छन्। नेपालीहरूको रोजगारीका लागि आकर्षक गन्तव्य मुलुक दक्षिण कोरियाको श्रम बजार कोरोना महामारीका कारण नराम्रोसँग प्रभावित बनेको छ। कोरोना महामारी पश्चात झण्डै 25 लाखको रोजगारी गुमेको छ। गत अगस्तमा मात्रै 2,74,000 रोजगारी गुमेको एक तथ्याङ्कले देखाएको छ। तथ्याङ्क अनुसार त्यहाँका बेरोजगारी दर गत अगस्तमा 0.1% वृद्धि भएर 3.9% पुगेको छ। यो सँगै वित्तीय संकट उत्पन्न भई गत अगस्तमा रोजगारी गुमाउनेको संख्या पछिल्लो 8 महिना यताकै उच्च रहेको छ। यसको प्रत्यक्ष असर त्यहाँ रहेका श्रम गरिरहेका नेपालीहरूमा पनि देख्न थालिएको छ। कम्पनीमा काम घट्न थालेपछि अतिरिक्त काम नहुने, रात्रि तथा दिवा वा अन्य सिफ्ट हुनेका एक सिफ्ट मात्र चल्ने, बिदाका दिन चलिरहेका कम्पनीहरू पनि नचल्ने, कतिपय कम्पनीले बेतलबी बिदा बस्न बाध्यात्मक अवस्था सिर्जना गर्ने, हप्तामा 3 वा 4 दिन मात्र काममा बोलाउने लगायतका कारण नियमित पाइरहेको आम्दानीमा गिरावट आउने तथा समयमा तलब पाउने समेत मुस्किल भएको त्यहाँका श्रम गरिरहेका नेपालीहरूले बताएका छन्। अब पालो खेल समाचार। क्यारेबियन प्रिमियर लिग CPL क्रिकेटको उपाधि ट्रिनिबागो नाइट राइडर्सले जितेको छ। गैराती भएको फाइनल खेलमा सेन्ट लुसिया जोकाउसलाई 8 विकेटले हराउँदै नाइट राइडर्सले लगातार चौथो पटक CPL को उपाधि जितेको हो। ब्रायन लारा स्टेडियममा पहिले ब्याटिङ गरेको लुसिया 19 ओभर 1 बलमा 154 रनमा अल आउट भएको थियो। लुसियालाई मध्यम स्कोरमा रोक्न नाइट राइडर्सका कायरन पोलार्डले 4 विकेट लिए। 155 रनको लक्ष्य नाइट राइडर्सले 11 बल बाँकी छँदै मात्रै 2 विकेट गुमाएर भेटाएको हो। उसका लागि लेन्डी सिमोन्सले not out 84 र डारेन बार्बोले 58 रन बनाएका छन्। अस्ट्रेलिया र इङ्ल्यान्ड बीचको पहिलो एक दिवसीय क्रिकेट आजबाट सुरु हुँदैछ। खेल अहिले भइरहेको इङ्ल्यान्डको ओल्ड ट्राफोर्ड मैदानमा सुरु भएको छ। आजको खेलमा इङ्ल्यान्डका इयान मोर्गन र ज्यान्स रोयलले पनि खेल्दैछन्। औलामा चोट लागेका कारण मोर्गनले अस्ट्रेलियासँगको अन्तिम T20 गुमाएको थियो भने रोयल पछिल्ला 6वटा खेल खेल्न पाएका थिएनन्। अस्ट्रेलियासँग खेल्दा जहिले पनि सतर्क हुनुपर्ने, तर अहिलेको अवस्थामा इङ्ल्यान्ड नै बलियो रहेको मोर्गनले बताएका छन्। पोखरा न्युजमा पालो मौसम समाचारको। पश्चिमी न्यून चापीय प्रणालीको प्रभावले देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी प्रदेश सहित प्रदेश नम्बर 1, प्रदेश नम्बर 2, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश नम्बर 1, बागमती प्रदेश र प्रदेश 5 का केही स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। उक्त स्थानहरूमा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध समेत गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण। हवस् त अहिलेलाई पोखरा न्युज यति नै। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।